हेलो साथीहरू, नमस्ते। Welcome back to my new vlog। आशा गर्छु सबैजना आरामै हुनुहुन्छ होला। अनि आज चाहिँ बाबुको एक्जाम छ, फाइनल एक्जाम। आज पहिलो दिन हो। अनि उसलाई चाहिँ म पहिलो दिन चाहिँ स्कुल छोड्न जाँदैछु, किनकि उसको एक्जाम चाहिँ बाहिर सिभिल स्कुलमा हुँदैछ। अनि 5 क्लासको चाहिँ बोर्ड एक्जाम हुँदो रहेछ यहाँ। अनि चाहिँ म छोड्न जाँदैछु। अनि मेरो क्वार्टर नजिकै एकजना दिदी हुनुहुन्छ, उहाँको छोरी पनि फिफ्थ क्लासमै हो। अनि हामी दुईजना चाहिँ जाँदैछौँ। अनि उनीहरूको स्कुलको सबै विद्यार्थीलाई चाहिँ त्यही स्कुलमा चाहिँ नाम परेको रहेछ। त्यही भएर हामी त्यही एउटा स्कुल छ त्यहाँ, सरकारी स्कुल बाहिर सिभिलमा, अनि हामी त्यहाँ चाहिँ छोड्न जाँदैछौँ बच्चाहरूलाई लिएर। अनि दिनको 1 बजेपछि चाहिँ एक्जाम छ, अनि 4 बजेसम्म, 1 बजेदेखि 4 बजेसम्म। त्यसैले चाहिँ अहिले यहाँ चाहिँ म जानुभन्दा अगाडि चाहिँ यहाँ तयारी गर्दैछु, बाबुको ड्रेसहरू चाहिँ आइरन गर्दैछु। अनि पहिलो दिन इक्जाम। अनि हामी चाहिँ हस्बेन्डले चाहिँ अटो गरिदिनु भएको छ। अटो चाहिँ कुरा गरिदिइसक्नु भएको थियो अघिल्लो दिन अटोको लागि चाहिँ। अनि हामी त्यो अटोमा जाँदैछौँ। अनि मैले चाहिँ हिजो नै बाबुको लागि चाहिँ यो ट्रान्सप्यारेन्ट क्लिपबोर्ड पनि लिएर राखिदिएको छु, किनकि उसले भनेको थियो मलाई क्लिपबोर्ड चाहिँ ट्रान्सप्यारेन्ट चाहिन्छ अनि पेन पनि ट्रान्सप्यारेन्ट चाहिन्छ म्याडमले भन्नुभएको छ भनेर। अनि यहाँ मैले आफ्नो पनि यहाँ कुर्ता सुरुवाल आइरन गरेँ। अनि त्यसपछि खानासाना खाएर चाहिँ अनि म चाहिँ हिँडेँ बाबुलाई लिएर। यहाँ दिदी, दिदीको छोरी, म, बाबु भएर चाहिँ हामी अटोमा बसेर चाहिँ हिँड्यौँ। अनि अटो चाहिँ लिन आइपुगिसकेको थियो क्वार्टरमा। अनि हामी चाहिँ बसेर चाहिँ लाग्यौँ बाहिर है। यो चाहिँ साइडमा देखेको बिल्डिङहरू चाहिँ यो पल्टनको क्वार्टरहरू हो साथीहरू, सरकारी क्वार्टर हो। हामी चाहिँ गेटतिर जाँदैछौँ बाहिर। अनि अहिले चाहिँ अरू क्लासको चाहिँ एक्जाम भएको छैन, खालि फिफ्थ क्लासको एक्जाम चलिरहेको छ। जुन पनि यो बाहिर गएर बाहिरबाट क्वेसन आउने हुन्छ नि क्लासहरू, त्यो क्लासको मात्रै एक्जाम भइरहेको छ। अनि बाबुले भन्दै थियो 8 क्लास र 10 क्लासको पनि एक्जाम भइरहेछ भन्दै थियो। अनि त्यो त मलाई थाहा भएन, तर चाहिँ बाबुको फिफ्थ क्लास हो। अनि उसको एक्जाम भएर चाहिँ हामी पहिलोचोटि चाहिँ सिभिलमा यसरी बच्चालाई लिएर जाँदैछौँ। अनि पहिलो दिन भएर चाहिँ बाबुलाई लिएर जाँदैछु, नत्र भए हस्बेन्डले चाहिँ अटोमा पठाइदिने दुईजना बच्चालाई भन्दै हुनुहुन्थ्यो। अनि मैले पनि त्यही हुन्छ जस्तो लागेको थियो। पछि फेरि हामी दुईजना दिदीले र मैले सल्लाह गऱ्यौँ। अनि पहिलो दिन हो, जाम, तिनीहरूको सिट पनि खोजिदिउँ, हेरिदिउँ भनेर। अनि यहाँ नजिकै चाहिँ हामी डिमार्ट पनि रहेछ, डिमार्टको यो होलसेल मार्केट हो। अनि यहाँ चाहिँ अस्ति नै हामी एकचोटि आएको थियौँ अक्टोबरमा, हस्बेन्ड र म। अनि यो यहीँ डिमार्टतिरै पर्दो रहेछ यो स्कुल पनि। अनि जाने बेलामा साइडमा चाहिँ यस्तो थियो होइन, अनि दरबार जस्तो। अनि हामीले अटोको अङ्कललाई चाहिँ यो कस्तो राम्रो घुम्ने ठाउँ रहेछ, यहाँ घुम्न आउनु पर्यो भन्दै भनेको त यो त घुम्नेको ठाउँ होइन, यो पहिला पहिलाको राजा महाराजाको उसको ठाउँ हो। त्यो मान्छेलाई उ गर्छन् नि बितेपछि अनि मरेपछि त्यो गर्ने ठाउँ हो भन्नुभयो। अनि त्यसपछि भित्र गएर चाहिँ कति टाइम लाग्यो होइन, सिटहरू खोजिदियौँ, पुरै नम्बरबाट त्यो खोज्नु पर्दो रहेछ, कस्तो टाइम लाग्यो। दुई तिन ठाउँ खोज्दा खोज्दा बल्ल बल्ल रुमको बाहिर टाँगेको हुँदो रहेछ नम्बरहरू। खोज्दा खोज्दा बल्ल सिट त्यो रुमहरू भेट्टाएर चाहिँ बाबुलाई रुमभित्र राखिदिएर, रुमभित्र पठाइदिएर अहिले चाहिँ हामी फर्क्यौँ। अनि साथीहरू, अहिले चाहिँ साँझ हो। अनि यहाँ चाहिँ मेरो ब्लकमा एकजना फ्यामिलीको चाहिँ बच्चाको बर्थडे रहेछ। अनि मेरो माथिपट्टि बस्ने रुममा बस्ने होइन। अनि त्यसपछि उहाँले चाहिँ यो बर्थडेको केक काटेर चाहिँ खानेकुरा ल्याइदिएर आउनुभएको थियो। मेरो छोराको आज बर्थडे हो भनेर चाहिँ यो सबै सामानहरू, खानेकुराको सामान ल्याइदिएर आउनुभएको थियो। Thank you for watching. Bye bye साथीहरू।